Century Commercial Bank.
सरल ब्याङ्किङ सबैका लागि।
सर्वप्रथम सम्पूर्ण मिडियाकर्मी साथीहरू, सरी I lost voice होइन, अलिकति अलिकति साउटिङ गर्दाखेरि मैले भोइस लस गरेँ। आज जुन लक्ष्यका साथ आएको थिएँ, जुन ट्याक्टिक्सका साथ आएको थिएँ, त्यो उपलब्धि हासिल भएको छ र अहिले हामी लगभग फाइनल चरण, फाइनल गोल्ड मेडल्सको लागि लगभग पक्का भएको जस्तो मलाई लाग्छ होइन, सोच्छौँ। तसर्थ आज जुन मैले लगभग भने नि बल पोजिसन आफ्नो ठाउँमा छ होइन, एट्याकिङ थर्डमा बल सुरुवातकै जुन हामीले बिगिनिङदेखि नै हामीले प्रेसर दिएर खेल्ने एउटा स्ट्राटेजी ट्याक्टिक्स थियो, त्यो अनुसार सक्सेस पनि भएको छ। र सुरुवातदेखि नै हामीले अपोनेन्टको डिफेन्डिङ थर्डमा गएर त्यो बललाई रिगेन गरेर त्यो बल गर्ने लक्ष्य थियो, त्यो अनुसार पनि सक्सेस भएको छ होइन। जस्तै अब हामीले एउटा सिम्पल्ली एउटा सानो मिस्टेक थियो पहिला फर्स्ट स्टार्टिङमा हामी कन्सिड गऱ्यौँ, गोल खान पुग्यौँ। त्यो चाहिँ अब कन्फिडेन्स बिल्डअप नगरेर एक आपसमा यो अन्डरस्ट्यान्डिङ नभइसकेर एक आपसमा त्यो हामीले वान डाउन भएर पनि हामीले आज 2-1मा पराजित गरेर हामी लगभग अहिलेसम्ममा ग्रुप फर्स्ट भएर हामी अगाडि छौँ। तसर्थ सम्पूर्ण खेलाडी जुन मेरो निर्देशनमा खेलाडीहरूले खेल्यो होइन, उनीहरूले जुन आफ्नो धैर्यता अप्नाएर जुन आफ्नो निर्देशनलाई पालना गरेर खेलेको छ, त्यसले नै एउटा सक्सेस भएको जस्तो मलाई लाग्छ। र यसलाई निरन्तरता दिएको खण्डमा आगामी दिनमा पनि जस राम्रो नतिजाका साथ हामी राम्रो नतिजा ल्याउँछौँ जस्तो लाग्छ।
बल्ल तपाईँको स्वर पनि सुकेको छ, ठ्याक्क 2 वर्ष ढाकामा पनि त्यस्तै भएको थियो, त्यो सेमी फाइनल फेरि सम्झिन चाहनुहुन्छ त?
लगभग अब हुन त यो जब नै यस्तो हो होइन, किनकि विदाउट साउटिङ, विदाउट अब त्यो होइन स्क्रिमिङ होइन, केटाहरूलाई अब यस्तो क्राउडमा विदिन 10 म्याच पनि नखेल्ने अवस्था भएको हुनाले अब कन्टिन्युटी तिनवटा म्याच भइसक्यो, फेरि भोलि म्याच छ, तसर्थ त्यो भोइस चाहिँ अब अलिअलि त्यसलाई चाहिँ लस हुँदै गएको छ।
अनि ढाकाको सेमी फाइनल चाहिँ सम्झिनुहुन्छ कि हुन्न?
अवश्य पनि त्यो मात्रै होइन, विगतमा पनि त्यस्तो भएको छ, किनभने यो जब नै त्यस्तो हो कि अहिले एकदम एकदम अवश्य पनि त्यो ढाकाको गेममा पनि साफ च्याम्पियनसिपमा सेमी फाइनल पनि हामी बङ्गलादेश सरी माल्दिभसँगै नै हामी पराजित अवस्थामा छ, तर अहिले पनि त्यही सेमी फाइनल नै अब माल्दिभ्सलाई पराजित गरेको जस्तो अवस्था चाहिँ भइरहेछ आज।
अनि गेम भन्नु खोजेको दाइ, जस्तो त्यसले त हार्यो।
धन्यवाद।
Can you?
Can you please translate what he said?
I'll give you later. I have it recorded, so I'll give you later.
Thank you,
केही छैन प्रश्नहरू?
धन्यवाद।
Oh, one more question.
Coach, you have defeated Maldives against Europe. What's your assessment about Maldives team? And many of these players from this team is playing also for the national team. What's your assessment about Maldives team?
About the Maldives, before the match start, I already told the media and I already talked with my colleagues, my players. Maldives is the one of the best team in this SAFF Southeast Asia, because I know about the beginning from the last previous years, last 2-3 years before the Maldives, we lost against the SAFF Championships. Then before also we play against Bangabandhu, then SAFF games, 12 SAFF games also. I know about the Maldives football and the players' ability. Because of the Maldives, the league, the domestic league, the players' profile, the compared to our SAFF Asian results after India, one of the best team in the Maldives. That's why I talk with my colleagues, the technical staff, and the players also. The Maldives, which is those the individual players. No, I'm not point out the individual one of number 13, number 7, 9, 8, everything. All the players is equal ability. No, they're capable to beat any team in the Southeast Asian. That's why I respect for the next team. I'm one of the best team in the Maldives.
One more last.
दाइ, अभिषेकको दुइटा येलो भयो होइन, अब उसको के हुन्छ होला, मिस हुन्छ कि हुँदैन?
त्यसमा भोलि एउटा म्याच छ, भोलिलाई सस्पेन्ड हुन्छ नेक्स्ट म्याचमा। यसमा
त्यसो भए बाइसको क्लियर गरिदियो हुन्छ नि, कति कार्डपछि कति सस्पेन्ड हुन्छ, के नियम छ?
Two yellow cards carry हुन्छ, वान सस्पेन्सन।
त्यो फाइनलमा क्यारी हुँदैन है?
नेक्स्ट गेम फाइनलमा त
हुँदैन, टु भइसकेपछि
Next म्याचमा
नेक्स्ट म्याच। धन्यवाद, thank you.
हुन्छ। हस्, thank you.